50 डिग्रीको घाममा, पोल्ने घाममा जिन्दगीको दाउमा राखेर अर्काको भर, अर्काको शोषणमा काम नगर्ने बनाऊ भन्ने हाम्रो सोच र एउटा सक्लो मान्छे भएर छाती खोलेर हिँड्नु सक्ने एउटा हाम्रो गोर्खालीको छोरा होस् भन्ने हाम्रो सोच र त्यसको लागि हामीले दुःख गरिरहेको छौँ। एउटा घर घर लाउरे यो सङ्गठन जन्मेको। हामी देशलाई सेवा गरौँ, सेवा गर्ने मौका पाऊँ र हामी घर घर लाउरे त्यस्तो सङ्गठन हो जसले चाहिँ गभर्मेन्टले गर्नुपर्ने कर्तव्यहरू हामी यहाँ केही कुरा चाहिँ हामी सघाउ पुऱ्याउँ भन्ने मात्रै हो हाम्रो। आज हामीले यो कुरा जुन फौजमा इम्प्लिमेन्ट यानि कि फौजमा लागू हुनुपर्ने कुराहरू छ, त्यो कुराहरू चाहिँ यहीँबाट केही मात्रामा सिकाएर हामीले केही ज्ञान दिएर देशमा जुन प्रकारको एउटा लाउरेमा हुनुपर्ने गुणहरू छ त्यो चाहिँ केही मात्रामा हामीले अलिअलि सिकाएर पठायौँ भने त्यो जग्गामा उसलाई टेवा पुग्नु जान्छ भन्ने हाम्रो सोच हो। हुनु त हामीले कुनै ठुलो काम गरेको छैनौँ, तर यो काम गर्दाखेरि पनि हाम्रो परिवार, हाम्रो समाज जुन छ, हाम्रो गोर्खाली समाजमा हामीले नराम्रो काम त के पनि गरेको छैनौँ नि त। हामीले कसै पनि जुन एउटा जेन्जी पुस्तालाई जसले चाहिँ लाउरे हुन्छु भनेर सपना बोकेको छ उनीहरूलाई हामी बाटो देखाउने काम र जो कुबाटोमा जाँदैछ उनीहरूलाई सुबाटोमा ल्याउँ भन्ने सोच। के तपाईँ र हामी खुसी छौँ कि बेङ्गलोरमा गएर डेक्ची ड्राइभर गर्नु खुसी छौँ हामी? जाक्ते रहो भन्नेमा खुसी छौँ हामी? खुसी हुनु भएन। सेक्युरिटी गार्डमा रमाउने जात हो र हामी? होइन। जति पनि हामी भूपू सैनिकदेखि लिएर जति पनि बुद्धिजीवी हामी छौँ नि, हाम्रो नानीहरूलाई पलायन नबनाऊ भन्ने हाम्रो सोच राख्नुपर्छ। आज पहाडले हाम्रो नानीहरूलाई विचलित बनाइरहेको छ। पहाडको स्थितिमा हेर्नु, म कसै पनि राजनीतिक दललाई दोष दिँदिनँ। म सबै आफ्नो के अरे राजनीतिक दलहरूले आफ्नो कामहरू गरिरहनु भएको छ, सबैले गर्नु भइरहेको छ, त्यसमा कोही शक छैन। आफ्नो आफ्नो तरिकाले गरिरहनु भएको छ नि। यसो पो होला कि त्यसो पो होला, अब सबैले गरिरहनु भएको छ, नगरेको भनेको होइन, गरेकै छ। तर एउटा जुन भिजन भएको हुन्छ नि, भिजन भएको जुन पार्टी छ उसले काम गर्नुपर्छ भन्ने मेरो सोच मात्रै। सबैलाई मेरो आह्वान छ, कुनै पनि पार्टीको होस् देखि लिएर जति पनि बुद्धिजीवीहरू जति पनि छौँ, हामी जेन्जी पुस्तालाई चाहिँ सही बाटोमा लैजाउँ। देशको जिम्मेवारी भन्ने कुरो चाहिँ यो जेन्जी पुस्तालाई हामीले ह्यान्डओभर गर्नुपर्छ। याद गर्नुहोस्, आज म 60 वर्ष पुग्नु लागेँ, मेरोमा जुन प्रकारको एउटा तजुर्बा छ, पढेर मात्रै नभएर परेर पनि चेतेको मान्छे हामी, त्यो चाहिँ फौजी मान्छे भनेको हामी। र जेन्जी पुस्ता भनेको 17-18 वर्षदेखि लिएर लगभग 30 वर्षभित्रको नानीहरू जेन्जी पुस्तामा आउँछ। उनीहरूको सोचलाई, उनीहरूको डिमान्डलाई हामीले बुझ्नुपर्छ। उनीहरूले के चाहन्छ देशमा, उनीहरूले आउने दिनहरूमा के चाहन्छ, त्यो कुरालाई हामीले राम्रो बुझ्नुपर्छ। बुझेको पश्चात उनीहरूलाई हामीले जहाँ हामीले दिशा देखाउनु पर्छ त्यो दिशा देखाउनु बहुत जरुरी छ। आज 80 वर्ष पुगेको बुजुर्ग हाम्रो पिताहरू हुनुहुन्छ, बुजुर्गहरू हुनुहुन्छ, उहाँहरूको सोचलाई पनि कदर गर्नु पर्यो र बिचको मझौला जुन एज छ उहाँहरूको पनि विचारलाई हामीले विचार विमर्श गर्नु पर्यो। र मेन भन्ने कुरो चाहिँ के छ भन्दाखेरि यो जेन्जी पुस्ताको जो सोचलाई चाहिँ हामीले कसरी कदर गर्नुपर्छ भन्ने कुरा हामी त्यहाँ राख्नुपर्छ। किनभने भोलिको दिनमा देशलाई।